घुसपैठ भयो र विशेष गरी राजावादी घुसपैठ भयो भनेर पनि दलका कार्यकर्ताले सामाजिक सञ्जाल लेखिरहेका छन्।
यो सत्ता कसले चलाएको थियो? घुसपैठ भएको भए प्रहरीको दमनबाट गोली कसले हानेको थियो? त्यो आतताई घटना कसले गरायो? राज्यमा को थियो? छानबिन गरौँ न। जब मान्छे आक्रोश हुँदा नेपाली जनता जो पनि उठ्न सक्छ, आफ्ना छोराछोरी मारिँदा, आफ्ना अभिभावक मारिँदा, देश रुन थालेपछि, नेपाल आमाको पीडा तर्पिएपछि हरेक मान्छे चाहिँ नि जोस आउँछ, त्यति बेला होस हुन्न।
खैर, म प्रश्न भन्नुहोस् त।
तर त्यसको यहाँलाई एउटा भनौँ, जबसम्म यो देशलाई सङ्कटकाल लगाएर यहाँ 20औं वर्ष शासन गर्छु भन्ने एउटा सपना देखेका ओली जस्ता नामर्द हत्याराको कारणले यो देशको भयावह स्थिति आयो। शेरबहादुर देउवाको कारणले आएछ, प्रचण्डको कारणले आएछ। यिनै नानी तिन चारवटा नेता मिलेपछि हामीभित्रै चाहिँ देशको यो शासन पद्धति घुमिरहन्छ, राज्य सत्ता सधैँ दोहन गर्न पाइन्छ, सुरक्षाकर्मीले हामीलाई छाता उडाएर लोटा बोक्न लान्छन् भन्ने खालको भ्रममा आज नेपाली युवाहरू मारिनु पुगेको छ। त्यसको जिम्मेवारी लिनु पर्दैन। आज त्यो निर्दोष प्रहरी मारिएको छ होला, केही प्रहरीहरू बेइमान थियो होला, तर सबै प्रहरी बेइमान थिएन नि। त्यो सङ्गठनलाई कसले कमजोर बनाएको थियो?